नमस्कार, मेरो नाम दीपक ज्ञवाली। हाल म 20 वर्षको भएँ। आज चाहिँ म आफ्नो जीवनको यता ब्रिटिस आर्मीमा लागिसकेपछि मैले के के स्ट्रगलहरू गरेँ, म यो अहिले फाइनलमा आइसकेको छु। फाइनलसम्म आउनको लागि मैले के के दुःख गरेँ, कसरी मेरो यो करियर सुरु भयो भन्ने बारे हजुरहरू सामु सेयर गर्न गइरहेको छु। जीवनमा सबैको आफ्नो आफ्नो सपना हुन्छ। मेरो पनि सानोमा सपना चाहिँ मेरो कुरा गर्नुपर्दा आर्मीतिर मेरो थिएन, किनभनेपछि मलाई घरबाट पनि आर्मीतिर हुने भन्ने त्यस्तो फोर्स पनि भएन र मेरो सोच चाहिँ एउटा अधिकृत बन्ने होइन, देशमै केही निजामती कर्मचारी बन्ने भन्ने हिसाबले म चाहिँ प्लस टूसम्म पढ्दाखेरि नै म म्यानेजमेन्ट लिएर पढेको प्लस टू, र त्यो रिजन पनि निजामतीतिरै जाने भन्ने हिसाबले त्यसरी पढेको मान्छे हो। र 12 पढिसकेर, 12 पास गरिसकेर मेरो चाहिँ एक्कासी सोच आयो कि म इन्डियन आर्मी बन्नुपर्छ, किनभने त्यतिखेर इन्डियन आर्मी खुलिरहेको थियो। अनि मैले चाहिँ इन्डियन आर्मी बन्नु पर्यो भनेर मैले आफ्नो कुरा चाहिँ आफ्नो मामालाई सेयर गरेँ। उहाँ चाहिँ अहिले नेपाल आर्मी हुनुहुन्छ। अनि एक दिन मामा चाहिँ भर्खर ट्रेनिङ सकेर छुट्टीमा आउनुभएको थियो। अनि मैले भनेँ कि मामा, म त इन्डियन आर्मी हुन्छु, इन्डियन आर्मी हुनु पऱ्यो, के गर्ने हो, म त हुनु पऱ्यो भनेर मैले भनेँ। अनि मामाले चाहिँ ठ्याक्कै मेरो ट्र्याक चेन्ज गरिदिनु भयो। उहाँले भन्नुभयो होइन, इन्डियन आर्मी हुने होइन, त त ब्रिटिस आर्मी हुनुपर्छ भन्नुभयो। अनि मलाई चाहिँ अब लौ म पनि ब्रिटिस आर्मी हुनुपर्छ है भन्ने सोच आयो। त्यसपछि मैले ब्रिटिस आर्मीको बारेमा खोज्न सुरु गरेँ। अब अनलाइनहरू रिसर्च गरेँ, युट्युबहरूमा हेरेँ, टिकटकहरूमा। त्यसपछि युट्युबमा खोज्दै जाँदाखेरि अब एज it is सबैले भेटेका हुन्छन् होइन, मिङमार लामा त्यतिखेर उहाँको भिडियो चाहिँ एकदम चल्थ्यो। उहाँको भिडियो भेटाएँ। त्यसपछि उहाँको भिडियो मार्फत चाहिँ मैले यसको सिलेक्सन प्रोसेसहरू के हो, कसरी कहाँ कहाँ जोइन गर्ने, के गर्ने भनेर सबै त्यहाँ थाहा पाएँ। त्यसपछि मैले चाहिँ घरमा कुरा राखेँ, म यस्तो गर्छु होइन, यसरी ब्रिटिस आर्मी हुन्छु भने। अनि घरमा कुरा राख्दाखेरि चाहिँ अब मम्मीले त अब एउटा छोरो होइन, छोरोले इच्छा गरेपछि मम्मीले त मानिहाल्नुभयो, तर बाबाले मान्नुभएको थिएन। बाबाले भन्नुहुन्थ्यो कि होइन, नेपालमै गर्ने हो कि त आर्मी नै हुने हो भने नि नेपाल आर्मी हुनुपऱ्यो, ब्रिटिस आर्मी कहाँ हुन्छ। अनि अब आजभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि त अझै पनि के अरे बाहुन छेत्रीहरू हुँदैन, राई लिम्बूहरू मगरहरू मात्रै हुन्छ भन्ने एउटा मानसिक सोच थियो। त्यतिखेर मैले म हुन्छु भन्दाखेरि चाहिँ बाबाले विश्वास गर्नु भएन, हुँदैन होइन, जति प्रयास गरे नि त्यो नहुने काम गर्ने होइन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ मैले पासपोर्ट बनाउनु, अब यता भिड्नको लागि पासपोर्ट बनाउनु पऱ्यो। अनि मैले चाहिँ आफू रोएर पासपोर्ट बनाउनको लागि चाहिँ रोएर मैले मम्मीसँग रोएको थिएँ। त्यही भएर अनि मम्मीले चाहिँ उता फेरि ड्याडीलाई भनेर पासपोर्ट बनाइदिनु भयो। यो चाहिँ 79 सालको पुसको महिना हो। त्यसपछि त्यतिखेर पासपोर्ट बनाएर म चाहिँ ट्रेनिङ सेन्टर जोइन गर्नु पऱ्यो है। अब यत्तिकै आफूले सेल्फ गरेर त हुँदैन, क्लासहरू लिनु पऱ्यो, कहाँ गर्ने के गर्ने त्यति थाहा छैन। त्यतिखेर चाहिँ पोखरामा मात्रै हुन्छ यो होइन ब्रिटिस आर्मीको लागि तयारी भन्ने त्यो खालको सोच भएर मैले चाहिँ पोखरामा फोन हानेँ एउटा ट्रेनिङ सेन्टरलाई। त्यसपछि पोखरामा फोन हानेपछि त्यहाँनिर अलिकति अफोर्ड गर्न नि नसकिने होइन, त्यहाँको एडमिसन पनि धेरै थियो, होस्टेल फी पनि धेरै थियो। त्यो भएर मैले त्यही ट्रेनिङ सेन्टरको एउटा दाङ के अरे उता बुटोलको ब्रान्चमा कल गरेँ। त्यसपछि बुटोलको ब्रान्चमा कल गरिसकेपछि यस्तो यस्तो छ भन्नुभयो, म त्यहाँ जोइन भएँ। त्यहाँ चाहिँ मैले त्यही पुसको महिना नै जोइन गरेँ, पुस माघको महिना जोइन गरेको थिएँ 79 सालको। त्यसपछि त्यहाँ गएर मैले माघदेखि वैशाखसम्म ट्रेनिङ गरेँ। त्यतिखेर चाहिँ अब फर्स्ट टाइम ट्रेनिङ गरेको, अब सानोमा न आर्मी हुन्छु भनेर यताउता सोच पनि छैन, दौडहरू गरेको छैन। त्यसपछि मैले त्यहाँ गएर फर्स्ट टाइम दौडिँदाखेरि लास्टै गाह्रो भयो। साथीहरू पनि होइन सबै नयाँ थिए, त्यो हुनाले अलिकति माहौल चाहिँ सबैको एउटै फिजिकल भएर सजिलो त भयो, तर आफूले आफूलाई लास्टै इफोर्ट दिनुपर्ने, आफूले आफूलाई दुःख हुँदा पनि अझै आफूले पुस गर्नुपर्ने, त्यो हुनाले त्यतिखेर लास्टै गाह्रो भयो। साथै एजुकेसनहरू पनि गर्नुपर्ने। त्यहाँबाट चाहिँ बुटोलमा ट्रेनिङ गरे पनि मैले आफ्नो रजिस्ट्रेसन दिन फेरि म सुर्खेत फर्केर आउनु पर्थ्यो। अनि म बुटोलबाट चाहिँ करिब एक महिना अगाडि नै आएँ। घरमा त्यस्तै सानो समस्या पनि थियो अनि रजिस्ट्रेसन पनि परेको हुनाले म अलि अगाडि नै आएँ। एक महिना अगाडि आउँदाखेरि म एक महिना अगाडि आएर अनि घर बसेर घरमा अलिअलि कामसाम सघाएर त्यतिखेर एउटा समस्या परेको थियो। त्यसपछि मैले यता घरको काम सकाएर रजिस्ट्रेसन दिन आएँ यहाँ सुर्खेतमा। त्यतिखेर रजिस्ट्रेसन दिँदाखेरि मलाई फर्स्ट एजमा आफूले एजुकेसन त राम्रै गरेको जस्तो लागेको थियो। अनि क्वेसनहरू पनि एटेम्प गरिरहेको थिएँ, राम्रै एटेम्प गरेको थिएँ। एक दुईवटा क्वेसनहरू चाहिँ बिग्रियो कि भन्ने जस्तो फिल भइरहेको थियो। त्यसपछि यता रजिस्ट्रेसन दिएर फेरि पोखरा गयो। पोखरा गएर ट्रेनिङ गरेर फेज टूको सिलेक्सन पनि आयो। अनि सिलेक्सनमा चाहिँ मैले आफ्नो फिजिकलहरू लगभग राम्रै गरेको थिएँ। मैले 800 मिटर 2:14मा पार गरेँ। त्यसपछि रिपिटेड चाहिँ 1 मिनट 29 सेकेन्डमा पास गरेको थिएँ र हेभिङ चाहिँ 19 हेभिङ हानेको थिएँ। र मेरो त्यतिखेर टोटल पोइन्ट भनेको फिजिकलबाट 43 थियो। अनि त्यतिखेर त्यो चाहिँ मेरो इन्टेक 24 इन्टेक हो। 24 इन्टेकमा चाहिँ के थियो भने हामी पेपरहरू खोलेर आफूले हेर्न सकिन्थ्यो एजुकेसन। त्यो हुनाले मैले पनि आफ्नो मेडिकलको समयमा अलिकति टाइम निकालेर सट्ट आफ्नो पेपर खोलेर हेरेको थिएँ। मेरो एजुकेसन चाहिँ म्याथमा 12 र इङ्ग्लिसमा 18 आएको रहेछ। अनि त्यो भए हुनाले मेरो फर्स्ट एजमा चाहिँ फाइनलमा नाम आएन। त्यसपछि पनि म रोकिएन। फाइनलमा नाम नआएपछि मैले इमिडिएटली यता नेपाल आर्मीको क्याडेटमा जोइन गरेँ, किनभने मेरो बाबाले पनि मलाई रिकमेन्ड गरिराख्नु भएको थियो, होइन तैँले उता नभए यता चाहिँ गर्नुपर्छ, खाली किन बस्ने भनेर। फेरि बाबाको सल्लाह अनुसार मैले यता क्याडेटमा जोइन गरेँ। क्याडेटमा जोइन गरेर फेरि म 80 सालको असोजमा फेज टूको रिजल्ट आयो। त त्यतिखेर फेज टूमा आफूले कटाउन नसकेपछि म त्यतिखेर इमिडिएटली यता क्याडेटमा फर्म भरेँ। क्याडेटमा फर्म भरेर मैले फेरि 81 सालको वैशाखसम्म चाहिँ मैले आफ्नो फुल टाइम चाहिँ यता क्याडेटलाई दिएँ, जसमा म लिखितसम्म गएको थिएँ। लिखितको दिएर चाहिँ मैले वैशाखको 9 गते लिखित दिएर म वैशाखको 15 गते फेरि यो ब्रेभ गोर्खा सुर्खेतमा जोइन भएँ। अनि यहाँ ब्रेभ गोर्खा सुर्खेतमा जोइन हुनलाई चाहिँ मेरो साथीले मलाई रिकमेन्ड गरेको थियो। सो मेरो पहिले सानो 2 क्लासदेखि सँगै पढेको साथी थियो, ऊ चाहिँ यहाँ बस्ने रहेछ। मलाई त्यति जानकारी चाहिँ थिएन, तर म उता बाहिर बसेको र बाहिर मलाई भिडियोमा देखेको रहेछ उसले। अनि त्यो भए हुनाले उसले यहाँ आफ्नो आफ्नो सपना पुरा नभए पनि होइन राम्रो छ, त्यो यस्तो यस्तो छ एजुकेसनहरू फिजिकलहरू भनेर उसले चाहिँ मलाई यहाँ जानलाई रिकमेन्ड गरेको थियो। उसको सल्लाह अनुसार मैले वैशाखको 81 साल, सरी 81 साल वैशाख 15 गते यहाँ आएको थिएँ र मेरो रजिस्ट्रेसन चाहिँ 81 साल जेठको 2 गते थियो। जम्मा 15 दिन थियो मेरो सेकेन्ड एजमा मेरो रजिस्ट्रेसन आउन। अनि त्यो अनुसार मैले 15 दिन यहाँ आएर पढेँ। 15 दिनमा मेरो एजुकेसन यति राम्रो भयो कि मैले सेकेन्ड एजमा म्याथमा 14 र इङ्ग्लिसमा चाहिँ 19 ल्याउन सफल भएँ। किनभने त्यो मलाई 100% थाहा थियो, दुईवटा क्वेसनहरू मैले रङ गरेको थिएँ भन्ने कुरा कसरी थाहा भयो भन्दा साथीहरूसँग आन्सरहरू जुधाउँदाखेरि मैले त्यसरी थाहा पाएँ। र त्यतिखेर मेरो फिजिकल पनि राम्रो भयो। ब्रेभ गोर्खामा भरत गुरुजी, नवीन गुरुजीहरू अनि उहाँहरूको ट्रेनिङ गाइडनेसले गर्दाखेरि मैले ट्रेनिङ एकदम राम्रो गरेँ। पोहोर मेरो फर्स्ट एजभन्दा मैले एकदम बेटर गरेको थिएँ। सेकेन्ड एजमा मैले फेज टूमा 800 मिटर 2:10मा हानेँ। त्यसपछि रिपिटेड चाहिँ 1:27मा हानेँ र हेभिङ चाहिँ मैले एक बिगारेको थिएँ, 18 हानेको थिएँ। त्यही पनि म फाइनलको लागि नाम आयो फेज टू जुन सरी सेकेन्ड एजमा। अनि त्यसपछि फाइनलमा नाम आइसकेपछि एकदम एक्साइटमेन्ट थियो। अब एक पोहोर साल के अरे फर्स्ट एजमा नाम नआएको सेकेन्ड एजमा नाम आएपछि त होइन अब त भर्ती भइन्छ कि भन्ने एउटा होप जाग्यो मनमा। त्यसपछि त्यो अनुसार ट्रेनिङहरू गरियो, तर शरीरले साथ नदिएर हो कि भाग्यले साथ नदिएर हो होइन, मेरो खुट्टामा चाहिँ थोरै इन्जुरी थियो। त्यो कारणले मैले आफूले सके जति इफोर्ट दिन सकेन। त्यही पनि यहाँ सुर्खेतमा ट्रेनिङ गरियो। त्यसपछि फाइनल सेलेक्सन चाहिँ माघको 14 गते थियो। त्यो हुनाले हामी 81 साल पुसकै महिना पोखरा गयौँ। पोखरा गएर एक महिना फेरि भलाममा ट्रेनिङ गऱ्यौँ। अनि त्यसपछि त्यहाँ भलाममा चाहिँ मैले बेस्ट टाइमिङ भनेको 39:30मा हानेको थिएँ। अनि त्यसपछि माघको 14 गते क्याम्प छिर्यो। क्याम्प छिरेर भित्र गएर अब आफ्नो मेडिकल दियो। पहिलो दिन मेडिकलमा दिनभरि मेडिकल दियो। बेलुका चाहिँ थाहा भयो कि आफ्नो मेडिकलमा रिमा परेको रहेछ। अनि एक्कासी अब आफ्नो चेस्ट नम्बर सुन्दाखेरि त होइन झसङ्ग भयो। अब दिनभरि सबै कुरा ठिकै छ भनेको जस्तो लागिरहेको थियो। अनि बेलुका चाहिँ एक्कासी नाम आउँदा चाहिँ मुटु चसक्क भयो। त्यसपछि त्यो पनि इग्नोर गरेर अर्को दिन स्पिकिङ गऱ्यो। स्पिकिङमा चाहिँ गोरा म्याम हुनुहुन्थ्यो, अनि उहाँसँग बिहान गएर बिहान खाजा खाएर गएर कुरा गरियो। त्यसपछि एकदम राम्रो कन्भर्सेसन भयो होइन। म्याम पनि मसँग कुरा गर्दा एकदम ह्याप्पी हुनुहुन्थ्यो, मलाई पनि एकदम खुसी लाग्यो। आफ्नो इङ्ग्लिस कन्भर्सेसन हुन त आफू त्यति पर्फेक्ट नभए पनि उहाँसँग मिठो हिजो आज र भोलिको त्यो नर्मल टेन्सको कुराहरू गर्दाखेरि चाहिँ एकदम फ्लुएन्सी तरिकाले होइन, आफ्नो कन्फिडेन्स तरिकाले बोलेको थिएँ म। अनि त्यो चाहिँ खुसी लागिरहेको थियो। त्यसपछि दिउँसो बिएफटी भयो, बिएफटी पनि राम्रै भयो। अब 6:30मा हानेको थिएँ होइन, त्यो पनि मैले आफूले बेस्ट नै गरेको थिएँ। र त्यसपछि बेलुका डोको तयारी गरियो। डोको तयारी गरेर डोको उता गाडीमा चढाएर भोलिपल्ट चाहिँ हामी तेस्रो दिनमा डोको हान्न गयो। डोको हान्न जाँदाखेरि चाहिँ बिहान 5 बजे उठाउनु भयो। 5 बजे उठाएर गएर सुप दिनुहुन्छ, सुप र ब्रेड, अनि त्यो खाइयो। खाएर गएर अनि कालीखोला गएर हाम्रो उस के अरे डोको स्टार्ट भयो। त्यसपछि डोको पनि मैले भित्र अझै इम्प्रुभ गरेँ। 39:09मा मैले आफ्नो डोको कम्प्लिट गरेँ। त्यसपछि फर्केर आइयो। अनि त्यो दिन चाहिँ अब बेलुकामा चाहिँ अरू अन्य इभेन्टहरू जस्तो मेडिसिन बल थ्रो अनि के अरे वेट लिफ्ट अनि जेरिक्यान भयो, तिनीहरू पनि राम्रै भयो मेरो। त्यसपछि अनि भोलिपल्ट चौथो दिनमा चाहिँ हाम्रो इन्टरभ्यू थियो। इन्टरभ्यूको बिहान चाहिँ बिहान नै खाजा खाएर आफ्नो इन्टरभ्यू सुरु भयो। इन्टरभ्यू सुरु हुने बेला चाहिँ फर्स्टमा मेरो पाला आयो। अगाडि गएर फिल्डमा लगेर चेयरमा राख्दाखेरि मलाई फर्स्टमा चाहिँ त्यो प्रेजेन्टेसनको पेपर आयो। मेरो हातमा यस्तै पेपर थियो। अनि म भर्खर फर्स्ट क्वेसन पढिरहेको थिएँ, उताबाट गल्ला साहब आएर चाहिँ के भन्नुभयो भने सट्ट मेरो पेपर लिएर, होइन यसको त मेडिकल रिको रिजल्ट नै आएको छैन, अनि उसलाई चाहिँ पछि गराउने भनेर मलाई त्यहाँबाट उठाएर लैजानु भयो। म सायद एकजना मेरो साथी पनि थियो र अरू दुई तिनजना गरेर टोटल 5जनालाई लगेर जानुभयो। त्यसपछि त मन यस्तो अब त रहन्छ होइन, आफ्नो त अब यति भयो, सकियो मेरो त होइन, अब त बाहिर निस्किने होला भन्ने जस्तो फिल भइगयो। जति पढेको जति सबै बिर्सिसक्यो, के पढेको थिएँ, के तयारी गरेको थिएँ होइन, कुनको बारेमा कहाँबाट नलेजहरू ग्यादर गरेको थिएँ, सब भुलिसक्यो। त्यसपछि गएर बेडमा गएर बसियो। बेडबाट झ्यालबाट हेरिरहेछ होइन, साथीहरूले भर्खर आफ्नो इन्टरभ्यू दिँदै निस्किँदै गरेको छ होइन, आफूले चिनेको साथीहरू, सँगै क्याम्प छिरेको साथीहरू सबैले दिइसक्यो। अनि त्यसपछि फेरि एकछिनपछि चाहिँ लगभग 11 बजीतिर फेरि साहब आउनुभयो। साहब आएर चाहिँ एकजना साथीलाई कम्बल प्याक गर्न लगाउनु भयो, उसको सामानहरू बेडहरू प्याक गर्न लगाउनु भयो, अनि उसलाई लिएर जानुभयो। अनि सोच्यौँ कि हाम्रो पनि होइन, हामीलाई पनि लिन आयो, अब त हामी फालिसक्यौँ भन्ने त्यस्तो खालको मेन्टालिटी गइसकेको थियो। किनभने चाहिँ अब एक किसिमको आफूसँगै होइन, आफूले सुरुमा इन्टरभ्यू दिनलाई रेडी भइरहेछ, तर पेपर खोजिदिँदाखेरि चाहिँ अब आफू चाहिँ फालिसक्यो भन्ने जस्तो मेन्टालिटी आइसक्यो। अब होइन, आफूले पढेको सबै बिर्सिसक्यो। त्यो भए हुनाले चाहिँ अब आफू पनि अब गइहाल्छु कि जस्तो फिल भइरहेको थियो। तर भाग्यवश फेरि मेरो मेडिकल चाहिँ कटेछ। त्यसपछि मलाई फेरि इन्टरभ्यूमा लगियो। इन्टरभ्यूमा लगेर पेपरहरू पाएँ होइन, इन्टरभ्यू तयारी गरेँ, इन्टरभ्यू दिएँ। तर आफ्नो दिमाग चाहिँ त्यहीँ थियो क्या, मैले आफ्नो दिमाग आफ्नो रुममै छोडेँ जस्तो फिल भइरहेको थियो। किनभनेपछि मैले के एन्सर दिएँ, कुन क्वेसनको के एन्सर दिएँ भन्ने केही थाहै भएन। एकैचोटि इन्टरभ्यूको ढोकाबाट बाहिर आइसकेपछि मात्रै मेरो इन्टरभ्यू सकियो है भन्ने बल्ल फिल भयो। भित्र गएर मैले आफू जति बोल्न सक्थेँ, जुन तरिकाले अहिले म बोलिरहेको छु, जुन मेरो फ्लुएन्सी छ, इङ्ग्लिसमा मात्र होइन नेपालीमा पनि जुन तरिकाले म बोलिरहेको छु त्यो तरिकाले मैले भित्र भन्नै सकिनँ। त्यो भए हुनाले म एकदम निराश भइरहेको थिएँ। त्यसपछि अनि अर्को दिन, त्यसको पाँचौँ दिन पनि हामी बस्यौँ, किनभने हामीभन्दा पछाडि एउटा अझै एकजनाको सिलेक्सन थियो एउटा डेको। त्यसपछि पाँचौँ दिन बस्यौँ र छैटौँ दिनमा हाम्रो रिजल्ट आयो। छैटौँ दिनमा चाहिँ अब सर अगाडि ग्राउन्डमा लगेर बसाल्नु भयो। लस्कर हाम्रो साथीहरू पनि नजिकै थिए, सुर्खेतको एकै दिनमा सिलेक्सन थियो, त्यो भएर चाहिँ आफ्नो साथीहरू अगाडि पछाडि नै थिए। अनि पालै पालो सबैको रिजल्ट सुनाउँदै जाँदाखेरि चाहिँ मेरो पनि पालो आयो। अब ढोकानिरै पुग्दाखेरि चाहिँ आफ्नो मन झसङ्ग भइरहेको थियो होइन, एक किसिमको डर, मुटु चिसो हुने भइरहेको थियो। अनि मेरो अब साइडमा हुनुभएको गल्ला साहबले चाहिँ ल जाऊ भनेर भित्र पठाउनु भयो। भित्र गएपछि चाहिँ ठ्याक्क साइडमा राइट साइडमा आफ्नो ब्याग राखेँ अनि ठ्याक्क आफ्नो नाम र चेस्ट नम्बर भने। त्यसपछि डिआरओ साहबले दुर्भाग्यवश तिमी यसचोटि पास हुन सकेनौ। यो शब्द सुन्दा चाहिँ म एक्कासी ब्ल्याङ्क आउट भयो कि कालै, मैले केही पनि देखेन त्यहाँ। त्यसपछि अर्को उहाँले ह्यान्डसेक गरेर मलाई पठाइदिनु भयो। अनि म कता जाने भन्ने कुरा नै थाहा थिएन। अनि म एक्कासी यताउता हेरिराखेँ होइन। त्यसपछि अर्को गल्ला साहबले चाहिँ मलाई हात समाएर अनि बाहिर जाने ढोकाबाट बाहिर पठाइदिनु भयो। मेरो जर्नी त्यहीँ अन्त्य भयो। जुन ढोकाबाट म निस्किएर भर्ती हुने भएर जानुपर्ने थियो त्यो ढोकाबाट नगएर म जुन ढोकाबाट भित्र छिरेको थिएँ त्यही ढोकाबाट बाहिर निस्किएँ। अन्त म सँगसँगै मेरा साथीहरू पनि जुन साथीहरूसँग भित्र पसेको थिएँ त्यही साथीहरूसँग म बाहिर निस्किनु पर्यो। साथीहरूसँगै भए हुनाले अलिकति त्यतिखेर चाहिँ होइन त्यति ठुलो दुःख त लागेन, तर बिस्तारै त्यहाँबाट त्यो गेटबाट निस्किएर दिनहरू बित्दै जाँदाखेरि होइन घरमा म त्यसपछि एक महिना घर बसेँ। त्यहाँबाट फर्केर आएर त्यो एक महिनाको अवधिमा चाहिँ साह्रै आजको दिनभन्दा भोलिको दिन चाहिँ अझ गाह्रो लाग्ने होइन। आफूसँगै दौडेको साथीहरू, सँगै इन्टरभ्यू दिएको साथीहरू कुनै भर्ती भएर गए होइन, उनीहरू भर्ती भएर गएको फोटोहरू देख्छु। त्यो देख्दाखेरि आफूलाई पनि होइन म जुन स्थानमा हुनुपर्ने त्यो स्थानमा आफू नदेख्दाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ। त्यसपछि होइन अब अझै मेरो एउटा एज छ, मैले हार मान्नुहुन्न भनेर म चाहिँ फेरि फर्केर फेरि ब्रेभ गोर्खा नै आएँ म। ब्रेभ गोर्खा आइसकेपछि चाहिँ मलाई यहाँ गुरुजीहरूले फेरि होइन अब जे हुनु भइसक्यो, अब चाहिँ फेरि मोटिभेट भएर पोहोरको भन्दा बेटर गरेर जानुपर्छ यसचोटि भनेर एकचोटि एक चरण सम्झाउनु भयो होइन, मलाई अलिकति हौसला दिनुभयो। त्यसपछि मलाई चाहिँ यहाँ म अलिकति अरूभन्दा थोरै फरवर्ड पनि थिएँ, सबै कुरामा एक्टिभ हुने होइन, अरूलाई साथ सपोर्ट दिने, अरूलाई सल्लाह दिने, त्यो भए हुनाले चाहिँ उहाँहरूले मलाई एज अ पिटिआई पनि राख्नुभयो। त्यसपछि मैले आफू एउटा पिटिआई भएर अरूलाई ट्रेनिङ गराउने साथै आफूले गर्ने होइन, अरूलाई सिकाउने र आफूले पनि सिक्दै जाने भएर म चाहिँ आफ्नो लास्ट एजमा चाहिँ अहिले यो इन्टेक मैले तयारी गर्न सुरु गरेँ। यसमा चाहिँ पहिलाको भन्दा अलिकति मलाई सजिलो भयो, किनभने मलाई थोरै एक्सपिरियन्सहरू पनि थियो लास्ट इयरको, लास्ट 2 इयरको होइन। त्यो भए हुनाले मैले फेज 2 चाहिँ यसचोटि राम्रोसँग कटाएर आफूले चाहिँ अहिले फाइनलमा नाम निकाल्न सफल भएको छु। मलाई अब पोहोर साल तयारी गरेको भएर होला होइन, म चाहिँ पोहोरको भन्दा अलिकति बेटर चाहिँ गरेको छु होइन। त्यो भए हुनाले मलाई पोहोरको तयारी गरेको हुनाले यसचोटि कुनै सिलेक्सन कुनै इभेन्टहरू त्यस्तो हार्ड चाहिँ लाग्दैन होइन। आफूले कति इफोर्ट दिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो भए हुनाले मैले आफ्नो पोहोरको एक्सपिरियन्सलाई युज गरेर चाहिँ मैले यसचोटि तयारी एकदम राम्रो गरेको छु होइन। नलेजहरू ब्रिटिस आर्मीको बारेमा खोज्ने, कहाँ खोज्ने, कसरी खोज्ने, सबै नलेजहरू ग्यादर गर्ने, यता ट्रेनिङमा कसरी ट्रेनिङ गर्ने, कति रेस्ट आफूले मेन्टेन गर्ने, त्यो सबै आफ्नो एक्सपिरियन्सलाई युज गरेर अहिले मैले चाहिँ बेटर गरिरहेको छु। जे होस् होइन, आफ्नो तयारी र मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ म यसचोटि पक्का भर्ती हुन्छु र आफ्नो मनलाई पनि म यसचोटि दह्रो बनाइरहेको छु र यसचोटि म भर्ती भएर नै देखाउँछु। म आफ्नो परिवारलाई, म यो ब्रेभ गोर्खालाई, सबैलाई, मलाई जति जो जसले मलाई सपोर्ट गर्नुभयो, जो जसले मलाई माया गर्नुहुन्छ होइन, जो जसले मलाई मेरो दुःखमा साथ दिनुभयो, मलाई हौसला दिनुभयो, उहाँहरूको लागि भए पनि, म आफ्नो भविष्यको लागि भए पनि म यसचोटि चाहिँ जसरी पनि भर्ती भएर देखाउनेछु। म चाहिँ अब नेक्स्ट इन्टेकमा आउने होइन नयाँ भाइहरूलाई जो पोहोर साल कुनै कसैले फेज 2मा फेल भयो होला, कसैले अहिले नयाँ भर्खर सुरु गर्दैछ होला, सबैलाई चाहिँ म के भन्छु भने यदि मेरो स्टोरी सबैले सुन्नुभयो, यहाँसम्म सुनेर भ्याउनु भयो भने चाहिँ पोहोर साल फेल भएकोहरूले होइन हार नमान्नुहोस्, यसचोटि अझै आफूलाई दह्रो बनाएर आउनुहोस् होइन, आउनुहोस् ब्रेभ गोर्खामा आउनुहोस् होइन, जोइन गर्नुहोस्। त्यसपछि आफूलाई एकदम बलियो बनाएर आफूलाई एकदम मेहनत गरेर अझै एकचोटि फुल्ली डेडिकेट भएर गर्नुहोस्, आफ्नो सफलता अवश्य हासिल हुनेछ होइन।
एकचोटि ब्रेभ गोर्खा सुर्खेतलाई सम्झिनुहोस्। म पनि पोहोर साल के अरे एकचोटि फेल भइसकेर पनि फेरि अहिले त्यही स्थानमा छु, फेरि यसरी मेहनत गरिरहेको छु, म यसरी भर्ती हुन्छु भने तपाईँहरू पनि एकचोटि फेल भए पनि अर्कोचोटि चाहिँ अवश्य सफल हुनुहुनेछ। त्यो भएर मेहनत गर्नुहोस्, सम्झिनुहोस्, ब्रेभ गोर्खामा आउनुहोस्। आफ्नो तयारी पहिला आफू एकदम फुल्ली डेडिकेट भएर तयार हुनुहोस्। त्यसपछि सिलेक्सन भनेको एक दिनको हो, तर तयारी भनेको 1 महिना, 2 महिना, 3 महिना लामो तयारी गऱ्यो भने चाहिँ अवश्य सफल भइनेछ।